मनाङ मर्स्याङ्दी क्लबले चैतको अन्तिम साता सुरु हुने एएफसी कपको समूह चरणका खेलमा सहभागिता जनाउँदैछ। मनाङले एसियाली स्तरको यो खेलमा मुलुककै प्रतिनिधित्व गर्नेछ। तर अधिकांश खेलाडी राष्ट्रिय टिममा र अन्य प्रतियोगितामा व्यस्त रहेकोले मनाङलाई एएफसी कपको तयारी नै सकस परिरहेको छ। एएफसी कपमा मनाङले शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको हैसियतले खेल्दैछ। एएफसी च्याम्पियन्स लिग पछिको दोस्रो ठूलो एसियाली प्रतियोगिता एएफसी कपमा नेपाल जस्तै फुटबलमा विकास उन्मुख मुलुकका लिग विजेताले प्रतिस्पर्धा गर्छन्। यसपालि 36 क्लबलाई विभिन्न समूहमा विभाजन गरिएको छ। देशकै प्रतिनिधित्व हुने गरी समूह ईमा रहेर खेल्न थालेको मनाङको तयारी भने फितलो छ।
कुनै खेलाडी चाहिँ एएफसी अन्डर 23 खेल्न गएको छैन, कोही चाहिँ नेसनल टिमले गर्दाखेरि हामी केही सीमित खेलाडीहरूलाई मात्रै लिएर अहिले तयारी गर्दैछौँ र उहाँलाई पनि के जुन नेसनल टिममा र U23मा गएको खेलाडीहरू जतिकै फिटनेसको लागि चाहिँ यो बाँकी खेलाडीहरूलाई ट्रेनिङ गरिरहेको छ। तर के त्यति हामीले सोचे अनुसारको जुन ट्रेनिङ गर्नुपर्ने हो त्यो चाहिँ अहिले भइरहेको छैन।
अधिकांश खेलाडी बाहिर हुनुले मात्रै होइन, क्लबकै नेतृत्व हालै परिवर्तन भएको र तयारीका लागि आफ्नो मैदान समेत नभएकोले मनाङ चाहे जस्तो अभ्यासमा जुट्न सकेको छैन।
तयारीमा धेरै नै डिस्टर्ब भयो। भर्खरै चाहिँ लिग च्याम्पियन भएको टिम मोफसलको टुर्नामेन्टहरू दुई चारवटा खेल्न गयो। पछि हाम्रो यहाँ एजुकेटिभ बडी नयाँ आयो कि, अनि त्यो कारणले गर्दाखेरि खेलाडीहरूको नयाँ एग्रिमेन्ट र एग्रिमेन्टको सँगसँगै एग्रिमेन्ट नभइकन अलिकति ट्रेनिङ सुरु हुन सकेन। प्लस यहाँ सी डिभिजन भइरहेको हुनाले ग्राउन्ड पनि पाएनौँ हामीले एन्फाको। अनि हामीले दुई चार दिन चार पाँच दिन चाहिँ नि सानो गौचरणमा गऱ्यौँ।
समूह चरणमा मनाङले भारतको I league champion Minerva Punjab र आइएसएल विजेता चेन्नाइन एएफसी तथा बङ्गलादेशको लिग च्याम्पियन ढाका आभानी लिमिटेडसँग होम एन्ड अवेका आधारमा खेल्नेछ।
प्रेसर भनेर तपाईँको अब हामी यो एउटा इन्डिभिजुअल क्लब नभइकन हामी पुरै सिङ्गो राष्ट्रलाई नै प्रतिनिधित्व गर्न गइरहेको छौँ होइन। प्रेसर त अलिकति फिल नै हुन्छ। प्रेसर भए तापनि हामीले हाम्रो तर्फबाट बेस्ट दिएर चाहिँ जस राम्रो गर्छौँ।
मनाङले घरेलु मैदानमै चैत 25 गते पहिलो खेल आभानीसँग खेल्दैछ। समूह विजेता र उपविजेताले मात्रै दोस्रो चरणमा स्थान बनाउनेछन्। तर नेपाली क्लब फुटबलको स्तर मापन हुने भएकाले प्रतिष्ठाका लागि समेत एएफसी कपमा मनाङले उत्कृष्ट प्रदर्शन गर्नै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किसन भण्डारी, काठमाडौँ।